यो चाहिँ मेरो भिडियो पुरा हेरिदिँदो रहेछ कि। ल धन्यवाद धन्यवाद। ल केटा युट्युबमा पनि हानिदिनु पऱ्यो है, टिकटकमा त युट्युबमा पनि आउँछ, हेरेको छ युट्युबमा?
हजुर दाइ हेरेको छ।
ल धन्यवाद। ल अहिले चाहिँ हामी ठ्याक्क गेम सकिसकेर आएर चाहिँ यहाँ खाजा खाँदैछौँ। यो चाहिँ लसी होइन, यो घोडाको मालो हो। अनि त्यसमा hello everyone, welcome back to my new video. तपाईँहरूलाई फेरि पनि आजको मेरो भिडियोमा स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। म चाहिँ धेरै दिनपछि भिडियो बनाउँदैछु भन्दा पनि 3-4 दिन भयो होला मैले भिडियो नबनाएको। आज चाहिँ कति दिनपछि भिडियो बनाएँ, 3 दिनपछि ट्याक्कै भिडियो बनाएँ। अनि अहिले चाहिँ अस्ति हामी उदयपुर गएको थियौँ, उदयपुरमा चाहिँ एक गेम जितिरहेको छौँ होइन। अनि आज सेमी फाइनल छ, फेरि त्यसको लागि हामी जाँदैछौँ। यहाँबाट पवन, म, अर्जुन दाई जाँदैछौँ है। के हुन्छ के कस्तो हुन्छ गेम भनेको let's see अगाडि गएर हेरौँ। अनि मेन कुरा त आज विनोद दाईलाई पनि भेट्नेवाला छौँ हामी। पर पुगेपछि विनोद दाईलाई भेट्छौँ, त्यसपछि विनोद दाईसँग भेटेको कुराकानीहरू सबै हाल्नेछौँ है, हेर्नु होला लास्टसम्म। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज है do subscribe है, सब्सक्राइब गरिदिनु होला। अनि लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, सबै गरिदिनु। ल एकैचोटि पर माथि पुगेपछि भेटौँ होला। अहिले चाहिँ हामी सरर जाँदैछौँ है अगाडि, पटनाले आइपुग्न आँटिसक्यौँ, लगभग छिरि नै सक्यौँ होला है दाइ।
छिर्यो
यो अब तपाईँहरू भोइस गेस गर्नै कसको भनेर ल दाइ बोल्नु त,
पटनाले छिरिसक्यौँ त हामी।
कसको भोइस होला गेस गरेर भन्नु है होइन। चिन्नै हुन्छ होला सायद दाइलाई त सबजनाले चिन्दैन, यो अनुहार चिन्दैन र टिकटक त खाएको छ त्यहाँ।
हेलो हेलो,
अहिले हामी कहाँ जाँदैछौँ छोटो मिठो दिनु न।
हामी अहिले रामपुर जाँदैछौँ। सेमी फाइनल पुगेको छौँ अस्तिको गेम जितेर। बेलाकाले खेलाएको हाम्रो गेममा हाम्रो लिप्जी युवा क्लब पानमारा धरान 6ले चाहिँ अस्ति फर्स्ट गेम आयोजकलाई जितेर हामी सेमी फाइनलको लागि जाँदैछौँ। हामी अहिले पटनाले पुग्यौँ, अब केही बेर 15-20 मिनटमा पुग्छौँ। आजको गेमहरू सबै आउँछ मनिष भ्लगमा, साथसाथै विनोद राईमा नै आउँछ है त।
ल ठिक छ, यही हो होइन। अब एउटा कुरा चाहिँ के भन्नु लाग्यो भने विनोद दाई मेरो लागि लक्की हो होइन, विनोद दाईको लागि म लक्की हो। अनि पछाडि चाहिँ हाम्रो सतीश साथीको किपर है, स्वागत छ ब्लगमा।
यस हेरिरहेको हुन्छु म, तिम्रो भिडियो राम्रो लाग्छ, सपोर्ट पनि गरिरहेको हुन्छु, लाइक साइक हालिदिइरहेको हुन्छु टिकटकमा।
हेरिन्छ मेरो भिडियो? ल ठिक छ, विनोद दाईको लागि म लक्की हो। दाई र म सँगै हिँड्यौँ भने होइन त्यहाँ केही न केही कुराको नयाँ हुन्छ है। सायद अब आज पनि लेट्सी रिजल्ट निक्लिन्छ होला है, के हुन्छ अब अन्तिमसम्म त्यसको लागि चाहिँ भिडियो हेर्नै पर्छ हो क्या दाइ भन्नु न।
हो
अनि अहिले चाहिँ हामी ठ्याक्क पटनालीको ग्राउन्डमा आइसक्यौँ है। यो पटनालीको ग्राउन्ड चाहिँ यता छ ठ्याक्कसँगले, यहाँ पनि गेम हुँदैछ, अब यहाँ पनि आइन्छ होला भोलितिर। दामी भइरहेछ है यहाँ पनि। आज चाहिँ अब भोलि चाहिँ सेमी फाइनल छ यहाँ हजुर।
लिएर पनि आउँछौँ यहाँ हामी, हाम्रो अन्डर 15 लिएर आउँछौँ हामी।
अन्डर 15 लिएर पनि यहाँ अब हामी चाँडै उपस्थित हुन आँट्दैछौँ है। पटनालीको मेरो प्यारो प्यारो भाइहरू रेडी भएर बसिराख्नु ल। तपन दाईलाई पनि सम्झेँ यहाँबाट है, दाइले कुरा गर्नुहुँदै थियो। यस्तै देखेर म त सिधा थियो। ल अब चाहिँ अगाडि हामी जाँदैछौँ होइन। यहाँ अब कोसी नजिक आउन आँटिसक्यौँ, यतापट्टि चाहिँ कोसी देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब अगाडि सरर जाँदैछौँ, बाटो पनि दामी छ। अनि यताबाट पानी परेको बेला चाहिँ यो बाटो चाहिँ हिउँदोमा हिँड्नको लागि अलिक डरमर्दो साइको साइको हुन्छ, किनभने पहिरो आउँछ नि त, सरर सरर पहिरो आयो भने तल सरर पुऱ्याइन्छ हामीलाई कोसी नजिकतिर। अनि कस्तो बापियो होइन यो के हो पिङ बापियो क्या यसको चाहिँ।
बाप्यो
पहिला चाहिँ हामी त्यो गाउँमा पिङ बनाउँथ्यौँ नि, हो त्यस्तै यसको भिरबाट काटेर लिएर होइन यसलाई बाटेर पिङ बनाउँथ्यौँ।
यो साल लगाएको
यसपालि पिङ लागेको छौँ, तर हामीले अर्कै सनपाटको डोरी किनेर
ए किनेर
कोसी बबाल छ। कोसीको पुलमा पुगेपछि तपाईँहरूलाई म देखाइहाल्छु। त्यो के अरे त्यो एकचोटि भाइरल डाँडा थियो नि दाइ, त्यो डाँडा कहाँ अरे दाइ?
कहाँको
त्यो एकचोटि त्यो खतरा चलेको थिएन त्यो उकालोदेखि त्यो मुनि देखिन्थ्यो नि त्यो
चिन्डे डाँडा?
चिने डाँडा होइन त, यताकै हो क्या त्यो?
ए त्यो डाँडा
त्यही त।
भाइरल
यहाँ चाहिँ के हो दाइ, यो के हो, मान्छे जलाउने ठाउँ हो क्या हो? यहाँबाट चाहिँ हामी उत्रेर किन हिँडेको भने नि, किनभने यहाँ ट्राफिक हुन्छ, तिनजना चाहिँ दिँदैन नि त पुलिसको। हामीले अब पुलिस अगाडि छ भने पुलिसको पनि अब अलिकति हामीले वास्ता गर्नुपर्ने हुन्छ है, प्रहरीलाई पनि धेरै दुःख दिनु हुँदैन, किनभने अब तिनजना चढेपछि त हामी के अरे प्रहरीको नियमभन्दा हामी बाहिर गयौँ नि त, त्यही भएर ठ्याक्क अगाडि सर बसिराख्नु भएको छ। अनि हामी दुखेर हामीलाई थाहा छैन अब के भयो भनेर सरलाई। Bye sir.
इमान्दार साथले हो होइन। अनि यो ठ्याक्क अहिले चाहिँ कोसीको पुल आइसक्यौँ। अब कोसीको पुलमा देखाउँछु तपाईँहरूलाई भ्यू सुन्दर। यहाँ चाहिँ अगाडि हिँड्दैछ है, मजा आइरहेछ। तपाईँहरू को को आउनुभएको छ यो पुल होइन, कमेन्ट गर्नु होला। पूर्वतिर हुनेहरू जति त सबै प्रायः आइसक्यो होला। तल चाहिँ माछा मार्दै रहेछ कोसीको, उहाँ तल जाल हान्दैछ होइन। यहाँ त लास्ट गहिरो छ अरे नि त नि, यो ठुलो बाढी आएको बेला त खत्तमै हुन्छ यहाँ है। अनि दाइहरू चाहिँ अगाडि छ। अब त्यहाँ गएर हामी तिनजना तिनजना चढिरहेको छौँ क्या, तिनजना तिनजना चढ्दा चाहिँ गिद्दी नै हुन्छ अलिक, त्यही भएर है। तपाईँहरू अब यहाँको भ्यू सुन्दर हेर्नु होला। अब तपाईँहरू कल्पना गर्नुहोस् कि यो ब्राङ्गे भाँच्यो अरे, हामी मुनि गयौँ अरे। तपाईँहरूले हामी मुनि गइसकेपछि यो भिडियो कसरी हेर्नुहुन्छ, हेर्नै पाउनुहुन्न नि, हो कि होइन? एउटा एउटा चाहिँ एउटा दिनै पऱ्यो ल, जस्तो भएको दाइ एउटा दिनु हजार। दाइले यार कस्तो भनेको यार, के धुनमा हिँड्दा थियो यार, चिक्सलाई सम्झिने बाध्यता बनाइदियो।
तिम्रो फ्यानहरू पनि रिसाएर तिमीलाई अनसब्सक्राइब गरिदिन्छ नि फेरि।
त्यस्तो हुँदैन दाइ, मेरो दाइको भोइस एकदम मिठो छ यार, साँच्ची भनेको। हल्का लजाउनुहुन्छ दाइको मुस्कानबाट थाहा भइरहेछ म राम्रो गीत गाउँछु।
सरासर झुट हो है, सरासर झुट हो। म राम्रो गीत गाउँदिनँ है।
होइन दाइको भोइस साँच्ची भने मिठो छ। झन् दाइको त झन् मैले सुनेको एउटा मिठो लागेको थियो मलाई यार, अमृत दाइको पनि।
अमितले चाहिँ राम्रै गाउँछ, म दाइले चाहिँ राम्रै गाउँछ। अब
दाइले फेरि गिटार त आमा, मलाई त घरिघरि लाग्छ जोन चामलिङको ब्यान्डमा समावेश हुन्छ जस्तो छ दाइ। गिटार पनि राम्रै बजाउनुहुन्छ दाइ, ट्यालेन्ट हुनुहुन्छ क्या मान्छे साँच्ची भनेको। महेश भ्लग भन्दा चाहिँ धेरै ट्यालेन्ट हो क्या विनोद दाइ। फुटबल तपाईँहरू खेलेको एक दिन म दाइको ट्राई क्याम्प भएको बेला चाहिँ म हालिदिन्छु दाइको भिडियो होइन खेलेको, त्यति बेला हेर्नु खेल्न पनि अति नै खेल्नुहुन्छ। अब हामी जस्तोलाई चुनौती दिन्छ अनि दाइले पनि।
कहाँ हो भन्ने जोस्।
ओहो बाटो भनेको चाहिँ दाइ काठमाडौँ पनि भयो, काठमाडौँ जाने बाटो होइन?
यो काठमाडौँ जाने बाटो त अहिले चलेको।
अहिले चलेको यो काठमाडौँ है, धरानदेखि काठमाडौँ जाने होइन, पहाडहरूबाट काठमाडौँ जाने पनि यही होइन अहिले।
अहिले कोसी पुल पारी आउँदैछौँ,
मतलब पूर्वको
रामपुरको बाटो हिँड्दैछौँ दामी होइन।
डेन्जर छैन होइन दाइ?
यस्तो दामी दामी भिडियो हेर्नु छ भने चाहिँ अझ मनिष भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु पर्यो है। अनि अब जस म पनि युट्युब आइडी बनाउँदैछु, क्रिएट गर्दैछु, म भन्छु सबैलाई।
विनोद राई दाईको छिटै युट्युब च्यानल खोलिँदैछ है, सबजनाले प्रतीक्षामा बस्नु पर्यो, कमेन्टमा कहिले खोल्नुहुन्छ पनि भन्नु पर्यो।
हो
त्यसपछि होइन दाइले युट्युब च्यानल खोलिसकेपछि त अब म भनिहाल्छु नि तपाईँहरूलाई, नभन्ने कुरै हुँदैन नि होइन दाइ? ल फाइनली ग्राउन्ड आइसक्यौँ। विनोद दाइले पुरा जर्सी हो कि के हो दाइ यो?
जर्सी हो।
जर्सी झिक्नु हुँदैछ। अब यो ग्राउन्ड चाहिँ अगाडि देख्न सक्नुहुन्छ, यस्तो छ है ग्राउन्ड, पुरा जङ्गलको बिचमा छ, तर दामी छ दामी छ, भित्र चाहिँ अलिक गिर्खा गिर्खा छ है। अहिलेसम्म भेटौँ मलाई।
पवन जा, पवन भाइ, भाइ छिटो जा
विनोद दाइको रियाक्सन
भाइ, कुल हुन सबैजना, कुल हुन। एक हान्न अझै, एक हान्छस्, एक हान्छस्, एक गोल हान्न सकिन्छ गेम। चढ्नु भन्न माथि
यो चाहिँ मेरो भिडियो पुरा हेरिदिँदो रहेछ कि। ल धन्यवाद धन्यवाद। ल केटा युट्युबमा पनि हानिदिनु पऱ्यो है, टिकटकमा त युट्युबमा पनि आउँछ, हेरेको छ युट्युबमा?
हजुर दाइ हेरेको छ।
ल धन्यवाद। एकदम हाम्रो सपोर्टर रहेछ केटाहरू चाहिँ एकदम, एक अघि मैले भिडियो बनाइहालेँ, एकदम केटाहरू चाहिँ हाम्रो सपोर्टर रहेछ होइन। माया छ केटाहरू चाहिँ, माया छ है।
आएको थियौँ। राम भाइहरूले चाहिँ हाम्रो भिडियो हेर्दो रहेछ, रामपुरको लोकल भाइहरू हो। ल thank you so much, हाम्रो मनपर्छ भन्नुभएको छ, अझै सपोर्ट गरिदिनु भाइको नाम के हो?
ल केटा माया छ है सबजनालाई त।
रामपुरले यति धेरै माया गर्नु हुँदो रहेछ हामीलाई होइन।
म भिडियो यसरी नै हेरिराख्नु ल।
ल तपाईँको युट्युब च्यानल सब्सक्राइब हानेको छ।
ल सब्सक्राइब हानेको युट्युबमा पनि यहीँबाट। ल राम्रो छ।
मनिष भाइ आऊ ल भाइ।
ल अहिले चाहिँ हामी ठ्याक्क गेम सकिसकेर आएर चाहिँ यहाँ खाजा खाँदैछौँ। यो चाहिँ लसी होइन, यो घोडाको मालो हो। अनि त्यसमा चाहिँ यता सबिन दाई हुनुहुन्छ। आमामा फेरि चाउमिन पनि पो आएछ यार। हस् आमामा के के खानुपर्ने हो आज त यार, यस्तो पो छ त हौ। विनोद दाई के छ? मेरो दाइले चाहिँ यता भिडियो एडिट गर्दैछन्, देखाइदिनु न।
ए मनिष भाइकै भिडियो आइरहेछ, भर्खर आइरहेको रहेछ, तिमीले हालेको रहेछ होइन भर्खर?
मेरो आँखा मेरो दाइ यता ल, दाइलाई welcome, फेरि स्वागत छ भिडियोमा। अनि यता साजन हेलो भन न, यहाँ म मनिष ब्लग, यता अजित मिश्र दाइ र यता मेरो सबिन दाइ। अब दाइलाई त प्राय कसैले चिन्दैन हौ, 17को मोड्रिक भन्छ होइन। यता खाजा खाँदैछ है। यस्तै हो आजको भिडियो भनेको चाहिँ। अनि अब भिडियो इन्ड गर्ने बेला भयो नि त। Thanks for watching my video भन्न चाहन्छु। बाई।